ओके ल, हामी अहिले तानसेन बजारमा छौँ, मेन बजारमा हामी छौँ है। ए
अझ उकालो हौ।
उकालो उकालो छ साथीहरू, हेर्नुहोस् यस्तै छ। यत्रो उकालो चढिसकेपछि फेरि अलिकति उकालो चढेपछि मात्र दरबार आउने रहेछ साथी। यो चाहिँ सर्टकट रहेछ र लङ कट छ, यो चाहिँ सर्टकट है। ओके ल, हामी यहाँ तलबाट आएको, माथि आइसकेको छौँ। ठ्याक्क मुख्य बजारमा आएको छौँ। अब दरबार यतातिर होला हौ बे। अब हामी दरबारतिर लाग्दैछौँ साथी। हेर्नुहोस् माथि यहाँ तानसेन लेखेको। हे गाइस, हामी तपाईँको दरबारको मेन गेट होइन, यही हो मेन गेट आइसकेको छौँ।
यो त स्कुल होला हौ।
होइन नि, यही हो क्या बेबी। ल ओके, हामी तपाईँको दरबारभित्र छिर्दैछौँ। ओके, मेरो बुढी आज ह्याप्पी छ, किनभने उसले पहिला स्कुल पढेको टिचरलाई पनि भेटेको छ आज होइन, अनएक्सपेक्टेड।
यो डस्टबिनको यहाँ रहेछ।
ल
हाम्रो यस्तै टिचर पनि हो होइन, स्ट्रिक्ट पनि हो, फ्रेन्डली पनि हो कि।
ओके ल, गेटमा आइसकेको छौँ र यहाँ इन्ट्री फीहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। नेपालीको लागि चाहिँ 53 रुपिस रहेछ। ओके ल, र साथीहरू भद्रकाली तोप है, अनि गोला बारुद पनि देख्न सक्नुहुन्छ।
उयो छ भित्र
टिकट गरेको छौँ, एकजनाको 53 रुपियाँ।
53।
ल अब हामी भित्र जान्छौँ है।
मेरो चाहिँ स्टुडेन्ट कार्ड थियो तर एक्सपायर भएको छ कि रिन्यू गरेकै छैन।
ल तपाईँको यस्तो यहाँतिर चाहिँ विभिन्न खालको तपाईँको ठाउँहरूको फोटोहरू राखेको छ।
यहाँ पाल्पामा वार पर्दाखेरि भत्काइदिएको रहेछ।
पाल्पामा वार पर्दाखेरि पाल्पा दरबारको पुरानो फोटो, पाल्पा सिभिल वार हुँदाखेरि र पाल्पा सिभिल वार हुँदाखेरि तपाईँको यस्तो बनाइदिएको रहेछ है साथीहरू। हेर्नुहोस् तपाईँको यो एउटा भागमा चाहिँ पुरै तपाईँको अहिले समयको चलन चल्तीको ए
ए के भन्छ यसलाई? यसलाई त के पो भन्छ यसलाई त?
खै थाहा भएन, अहिलेको चलन चल्तीको पुरै उयोहरू राखेको छ, कोइनहरू होइन।
ए यसलाई के मुहार, के मुहार।
ल ओके, हामी तपाईँको म्युजियममा तपाईँको हेर्दै हिँड्दैछौँ है साथीहरू। ल यो पहिला तपाईँको उहिले उहिले पालामा तपाईँको इन्जिनियरहरूले बनाउने तपाईँको इन्स्ट्रुमेन्ट मेसिनले यस्तो नक्सा बनाउँदो रहेछ। अहिले त हामी ल्यापटप स्यापटप युज गर्छौँ। त्यस्तै यो भयो तपाईँको यहाँ पुरानो पुरानो सामग्रीहरू छ। यो पहिला शाहको पालामा भएको नोटहरू हो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै तपाईँको साथीहरू यहाँ तपाईँको पुरै साङ्गीतिक उपकरणहरू, म्युजिकल इन्स्ट्रुमेन्टहरूदेखि लिएर लुगाहरू देख्न सक्नुहुन्छ। यो
यो चाहिँ सबै मगर समुदायको
चाहिँ सबै मगर समुदायको रहेछ, हेर्नुहोस् है। र यो चाहिँ मगर समुदायले प्रयोग गर्ने, युद्धमा प्रयोग गर्ने सामग्रीहरू।
यो सिसिटिभी रहेछ है।
यहाँ छेवार पनि गर्दो रहेछ साथी हो। ल यहाँ हेर्नुहोस् तपाईँको विभिन्न घरमा प्रयोग हुने सामग्री सहितको प्रदर्शन छ यहाँ। ओके, अब हामी बाहिर निस्किसकेको छौँ। यो चाहिँ तपाईँको कुमाल जातिको पहिरनहरू हो। यो चाहिँ पहिला बिरामी हुँदाखेरि बोक्ने होइन त बेबी?
यसलाई स्ट्रेचर भने कि तपाईँको कहानी हामीले बुकमा पढाएको थियौँ नि, बाउ बुढो भएपछि छोराले भिरमा लगेर फ्याल्छ, अनि नातिले चाहिँ यसको के भन्छ बाउले, जस्तै बाउले चाहिँ उसको बाउलाई हजुर बाउलाई लगेर फ्याल्छ कि आफ्नो म जस्तै मैले मेरो बाउलाई लगेर फ्याँक्छ अनि मेरो छोराले चाहिँ कि अनि यो डोको चाहिँ नफ्याल्नुहोस् है बाउ, पछि तपाईँ बुढो भएपछि मैले पनि यसरी नै फ्याल्नुपर्छ भन्छ कि नातिले।
ए
अनि त्यहाँदेखि चाहिँ उसले बाउलाई लगेर पाल्छ कि स्याहार सुसार गर्छ कि। अनि त्यो हामीले पढाएको थियो कि 11 क्लासमा कि 12 क्लासमा, बच्चा बच्चीले जे देख्यो त्यही भन्छ त भनेपछि हो नि त, रोटेसन त हुन्छ नि त। बाउले उसको बाउलाई फ्याल्छ भने मैले पनि त पछि तपाईँ बुढो भएपछि फ्याल्नुपर्छ नि, यो डोको चाहिँ नफ्याल्नु, बाजेलाई मात्रै फ्याल्नु भन्छ कि।
ए त्यस्तो हो कहानी त्यो रहेछ है साथी हो।
त्यस्तो थियो। यो कहानी पनि झल्कै याद
र हामी तपाईँको यो पाल्पा दरबारदेखि हेर्नुहोस् कस्तो दामी भ्यू देखिरहेको छ यहाँदेखि।
ऊ त घर हेर्न त, ऊ त घर हेर्न।
र हामी हेर्दै हेर्दै एक ठाउँमा आइपुगिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो एउटा काठको डोरी जस्तै, तर यहाँ तपाईँको कसरी यो जोइन गर्यो होला, यो यसो हामीले हेर्दाखेरि कहीँ पनि जोइनिङ पार्ट देखेको छैनौँ। त्यो हिसाबले तपाईँ पनि आफूले यसो कमेन्ट्समा लेखिदिनु होला कसरी यो जोइन गर्यो भनेर। हामी चाहिँ अचम्मित भएको छौँ। तपाईँको यहाँको मान्छेहरूले यस्तो तरिकाले तपाईँको आर्ट एन्ड कल्चर बनाएको रहेछ भनेर देखाएको छ।
तपाईँले यस्तो गर्यो, मैले यस्तो गरेँ, तपाईँले यस्तो गर्नु हो।
यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ, अनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ। हामी अब तपाईँको फेरि सेकेन्ड फ्लोर जाँदैछौँ है, हेर्नुहोस्। ओके, चाहिँ तपाईँको थारू किङ डाङ्गी सारन रहेछ। र अब हामी चाहिँ थारू रिजनमा आइसकेका छौँ है साथीहरू। र यहाँ तपाईँको कलेक्सन अफ पाल्पाली ढाका टोपी रहेछ, हेर्नुहोस् है, विभिन्न तपाईँको डिजाइनको ढाका टोपीहरू। ल यहाँ चाहिँ तपाईँको ढाका टोपी बनाउने मेसिन है यो चाहिँ,
म ढाका बनाउने हो।
ढाका बनाउने मेसिन। यसको यो तपाईँको यहाँ रहेछ यसको डिजाइन चाहिँ। हेर्दै हेर्दाखेरि तपाईँको यहाँ थारूहरूको तपाईँको सामग्रीहरू, घरमा प्रयोग हुने सामग्रीहरू होइन, त्यस्तै तपाईँको यो घरमा प्रयोग हुने सामग्रीहरू, त्यस्तै तपाईँको लगाउने लुगाहरूदेखि लिएर ढोलहरू, त्यस्तै तपाईँको यो चाहिँ विभिन्न कार्यमा प्रयोग हुने सामग्रीहरू, जस्तो जाल भयो, यो माछा मार्ने, त्यस्तै तपाईँको यो जबिया सुँगुरको लागि अनि माछा मार्नको लागि यो युज हुने होइन। त्यस्तै तपाईँको यो चाहिँ तपाईँको अर्नामेन्ट्सहरू धेरै जसो चाँदीको हुने रहेछ है साथी हो। त्यस्तै यो चाहिँ तपाईँको उहाँहरूको पहिरन लुगाहरू भयो। र यो चाहिँ यिनीहरूको तपाईँको घरमा प्रयोग हुने थालहरूदेखि लिएर तपाईँको अब पानी खानको लागि, पकाउनको लागि र केही तपाईँको यसो घाँस काट्न अथवा कुनै कुनै बेला युद्धको बेला चाहिने सामग्रीहरू रहेछ। तपाईँको डोक्नी रहेछ। त्यस्तै तपाईँको यहाँ विभिन्न खालको यो डेरी गिभन रे, यो डोक्नी चाहिँ तपाईँको मसला चटनी पिस्ने काठको भाँडो रहेछ है। ल हेर्नुहोस्। ओके, ल हेर्नुहोस्, यहाँ विभिन्न सामग्रीहरू राखिएको छ प्रदर्शनको लागि। ओहो, हेर्नुहोस् यो खुकुरीहरू, युद्धमा हुने बन्दुकहरू, पहिलाको बन्दुकहरू, ढालहरू, त्यस्तै तपाईँको यो एरोहरू, चप्पलहरू। ल विवाह कक्षामा आइपुगेका छौँ। ल यो कुन जातिको छ बेबी?
खै
ल विवाह चाहिँ यसरी गर्ने रहेछ, छोरा बुहारी कोठा अरे, तर जान चाहिँ मनाइ छ अरे।
के हान्नु छोरा बुहारीको कोठा। बिहे गरेपछि कहाँ जानु पाइन्छ?
ल के
यस्तो बन्दुक त मेरो मामासँग पनि छ।
ल साथीहरू, यो हेर्नुहोस् पहिलाको बन्दुकहरू यस्तो यहाँ तपाईँको सोकेसमा राखेको छ। कस्तो होइन, कस्तो खालको चाइनिज बन्दुकहरूको हो क्या यो। अनि यहाँ हेर्नुहोस् खुकुरीहरू, त्यस्तै तपाईँको यहाँ अरू बन्दुकहरू, राइफलहरू पनि यहाँ सोकेसमा राखेको छ। यहाँ तोप पनि राखेको छ सोकेसमा। त्यस्तै यहाँ तपाईँको तरवारहरू, त्यस्तै यहाँ तपाईँको छुराहरू, हेर्नुहोस् है, बन्दुक पनि छ यहाँ। हो, मेसिन गन पनि रहेछ। ल त्यस्तै तपाईँको यहाँ हेर्नुहोस्, तरवारहरूदेखि लिएर चक्कुदेखि लिएर एक्सदेखि लिएर ढालदेखि लिएर टोपीदेखि लिएर होइन, हरेक कुरा छ। हेर्नुहोस् यहाँ पनि हेर्नुहोस्, तरवार सलवार सबै छ। हामी यहाँ तपाईँको माथिल्लो सेक्सन चाहिँ आर्मी सेक्सन रहेछ बुढी। अनि के रे भन त आर्मी सम्बन्धी?
आर्मीहरूले के सबैभन्दा धेरै सबैभन्दा मान्य मन्दिर के निशान भगवती के
पूजा गर्ने निशान भगवती धनुटाको होइन। ल साथी हो हेर्नुहोस् त, यहाँ माथि आएको छौँ, यहाँदेखि कस्तो दामी भ्यू आएको छ। ओहो हेर्नुहोस्, तानसेन बजार हेर्नुहोस् है।
ओके, चाहिँ भित्री भाग है साथी हो, तपाईँको जनरल प्रताप शमशेर जबराको रहेछ। ओके गाइज, हामीहरू बाहिर निस्किसकेका छौँ। रमाइलो भयो, एकदम दामी भयो होइन। भित्रको तपाईँको सांस्कृतिकदेखि कल्चरल हिस्ट्री तपाईँको होइन, इतिहासहरू सबै हामीले तपाईँको हेऱ्यौँ, जान्ने बुझ्ने मौका पायौँ है। अहिले हामी तानसेनको यो ब्युटिफुल पाल्पा दरबारमा छौँ हामी। ओके ल, यो हामी अहिले भीमसेन टोल तानसेनको पाल्पा बजारमा छौँ, हेर्नुहोस्। ओके ओके, हामी बजारमा आएको छौँ। Hello hello hello, यहाँ टुरी खेल्दो रहेछ, टुरी खेल्दो रहेछ यहाँ चाहिँ। जाने हो त्यहाँ?
हिजो हामी यहीँ खाएर गएको होइन?
अँ, टुरी खेल्छ नि हो?
नजानु
ल, यो मुख्य तपाईँको बजार हो। यतातिर अघि हामी यहाँबाट होइन,
यहाँबाट
अर्को त अघिको त अर्को त अर्कै बाटो रहेछ नि त। ल
अघितिर होइन रहेछ कि
ओके, ल हेर्नुहोस्,
तानसेन बजार
होटेल वज्र। हजुर,
वज्राचार्य
हामी त हो, हाम्रो त होटल।
यता हो नि।
ओके साथीहरू, सबैजनाले हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने, हामीलाई साथ दिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र पुरानो र नयाँ भिडियोहरू सबै हेरिदिनु होला। Thank you guys. Okay, तपाईँको हामी मुख्य बस पार्कमा आएको छौँ, हेर्नुहोस्। ल, हिजो हामी आएको दाइको बस।
यता।